भनौँ न 1.5 वर्षको अन्तरमा हजुरको सबसे हाइएस्ट सेलेरी भनेको कति आयो?
मेरो हाइएस्ट सेलरी भनेको गत साल लगभग अन्तिम अन्तिममा त्यही हो 40 देखि 45 लाख भनेको अब नेपाली 4 लाख 4.5 लाखसम्म चाहिँ थाप्यो।
3 वर्षको अन्तरालमा तपाईँको चाहिँ होइन कोरियाको हाइएस्ट सेलेरी कति हो?
अब ओटी धेरै भयो भने, थुक्कुन धेरै भयो भने पाउने हो, नत्र अब त्यही मिनिमम भनेको चाहिँ अब त्यही 35-36सम्म, त्यहाँभन्दा माथि चाहिँ यसो ओटी सोटी भयो भने ढाकाढुका जाने हो। 48सम्म कहिलेकाहीँ थापिन्छ।
हाइएस्ट भनेको 48 भनेको लगभग 5 लाख नेपाली।
नेपाली झन्डै।
अनि हजुरको 3 वर्षको अन्तरालमा होइन हजुरको सबसे हाइएस्ट सेलेरी कति होला?
हाइएस्ट स्यालेरी त खोइ त्यस्तो ठ्याक्कै याद छैन, त्यही 38-39सम्म होला सायद।
38-39 भनेको नेपालीमा
390-80 त्यस्तै जस्तो।
लगभग 4 लाख भनौँ न होइन।
4।
जस्तो धेरैले सोच्छन् कोरियामा चाहिँ 3D काम हुन्छ होइन, यसको विचारमा चाहिँ तपाईँलाई कस्तो काम छ होइन, के छ कस्तो छ कम्पनीमा काम, सो केही सेयर गरिदिनु हजुरको।
गाह्रो र सजिलो भन्ने सवालमा चाहिँ कस्तो छ भने कोरियामा विभिन्न कम्पनीहरू, इन्डस्ट्रियल कम्पनीहरू भएकोले गर्दाखेरि अब कृषि क्षेत्रमा त्यस्तै अनुसारको काम छ र यो कम्पनी क्षेत्रमा चाहिँ कस्तो छ भने अब यहाँनिर विभिन्न केमिकलदेखि लिएर विभिन्न फलामजन्यका जस्ता कामहरू हुने भएकोले गर्दाखेरि यहाँनिर पक्कै पनि काम गाह्रो छ। कसैको अब हाम्रै साथीभाइहरूदेखि लिएर विदेशी मजदुरहरूको अब कतिपय साथीहरूको चाहिँ अङ्गभङ्ग हुने, कतिको हात चोडिने, अम्ला जाने सम्भावना त्यस्तो धेरै छ। र हाम्रो सवालमा चाहिँ कस्तो छ भने अलिकति केमिकल नै भएकोले गर्दाखेरि हामीलाई पनि अब तत्कालीन असर नभएर पछाडि दीर्घकालीन असरहरू त होला, तर त्यसको लागि सेफ्टी मास्कहरूको प्रयोग अब गर्दैछौँ र गर्नुपर्छ।
सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म स्पेसली पब्लिक फुटबल ग्राउन्डमा आएको छु। सो यो चाहिँ खिमे सिटीदेखि नजिकै छाङ्गोन सिटीमा रहेको फुटबल ग्राउन्ड हो। सो यहाँ चाहिँ धेरै नेपालीदेखि लिएर विदेश युपिएस वर्करहरू धेरै चाहिँ यहाँ फुटबल खेल्न प्रत्येक छुट्टीहरूमा हुन्छ अथवा काम गरेर पनि फुटबल खेल्न धेरै आउँछ। सो त्यही भएर चाहिँ आज चाहिँ म पनि स्पेसली फुटबल खेल्न आइरहेको छु यो ठाउँमा, यो फिल्डमा। सो आज चाहिँ यहाँ स्पेसली यहीँ कोरियामा इपिएस मार्फत आउनुहुने दाजु, हाम्रो नेपाली दाजुहरूसँग चाहिँ म सानो मिठो कुरा गर्ने विचारले चाहिँ आज म भिडियो बनाउन गइरहेको छु। स्पेसल्ली नेपालमा चाहिँ कोरियन भाषा पढिरहनु हुने अथवा अरूले धेरैजनाको जिज्ञासा के हुन्छ नि कोरियामा चाहिँ काम कस्तो हुन्छ अनि सेलेरीहरू चाहिँ कस्तो आइरहेको छ भन्ने धेरैजनाले क्वेसन गर्नुहुन्छ। सो आज चाहिँ म स्पेसल्ली कुरा कमेन्टमा रिप्लाई दिनुभन्दा पनि मैले स्पेसल्ली भिडियो नै बनाएर नेपाली दाजुहरूसँग भिडियो छोटो मिठो कुरा गरेर भिडियो नै को मार्फत रिप्लाई दिन विचारले चाहिँ आज म फुटबल ग्राउन्डमा आएको छु। सो यहाँ पछाडि खेलिरहेको पनि देख्न सक्नुहुन्छ। सो एकछिन हाम्रो नेपाली दाजुहरू आउँदै हुनुहुन्छ। सो let's see, video हेर्दै गर्नु होला अन्तिमसम्म होइन, कस्तो हुन्छ। अनि हजुरको जिज्ञासा रहेको कुरा पनि म यो भिडियो मार्फत सबैलाई खुला भिडियो मार्फत देखाउन चाहन्छु। सो भिडियो चाहिँ लास्टसम्म अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु मैले। सो अहिले चाहिँ मसँग एकजना हाम्रो नेपाली दाजु हुनुहुन्छ होइन। सो स्पेसली उहाँसँग छोटो मिठो कुरा गर्न जाँदैछौँ। सो let's see. दाजु हजुरको शुभ नाम?
मेरो प्रदीप भुजेल।
अनि हजुर कोरिया आएको कति वर्ष भयो?
म चाहिँ लगभग 3 वर्ष भयो हुन लाग्यो।
3 वर्ष। अनि कोरियामा चाहिँ काम कस्तो गाह्रो छ भन्छन्, तपाईँको काम चाहिँ कस्तो छ?
मेरो त एकदम इजी छ नि हौ, एकदम इजी छ, बिन्दास।
इजी बिन्दास हो होइन? कोरियामा चाहिँ धेरैजनाले पैसा अनुसारको काम छ, जति धेरै पैसा त्यति गाह्रो छ भन्छन् नि त।
त्यो त अब कम्पनी अनुसार काम अनुसार हुन्छ। मेरो चाहिँ जे होस् सजिलो छ एकदमै।
सजिलो छ अनि हजुरको 3 वर्षको अन्तरालमा होइन हजुरको सबसे हाइएस्ट सेलेरी कति होला?
हाइएस्ट स्यालेरी त खोइ त्यस्तो ठ्याक्कै याद छैन, त्यही 38-39सम्म होला सायद।
38-39 भनेको नेपालीमा
390-80 त्यस्तै जस्तो।
लगभग 4 लाख भनौँ न होइन।
4।
अनि हुन्छ नि हजुरको बेसिक सेलेरी क्या, अब हजुरको बेसिक सेलेरी नर्मल कति आउँछ?
त्यो बेसिकको चाहिँ अलिक खै हिसाब गर्ने तरिका अलिक कस्तो छ कम्पनीको ठ्याक्कै थाहा छैन।
नै त्यही पनि हुन्छ नर्मल यति चाहिँ काम धेरै नगर्ने ठिक, यति चाहिँ नर्मली आएकै हुन्छ भन्ने हुन्छ नि एउटा, कति आउँछ?
त्यही 24-25 जस्तो चाहिँ आइरहेको हुन्छ।
24-25 भनेको नेपाली 2-2.5 लाख चाहिँ सेलेरी बेसिक।
बेसिक त नभनौँ, अब ओटी भएको हुन्छ, ओटी नभए त त्यही 2 लाख जस्तो हो।
अनि कोरियाको ठाउँमा आएर पनि यस्तो जस्तो अहिले यहाँ यस्तो पब्लिकमा नेपाली जस्तै गरेर फुटबल खेल्न पाउँदाको अनुभव सेयर गर्नु न।
एकदम दामी छ। घरिघरि त म नेपालमै छु कि जस्तो पनि लाग्छ क्या।
हो।
अनि तर अब यहाँको विकासहरू हेरेर अनि चाहिँ थाहा भइहाल्छ।
यो चाहिँ नेपाल होइन रहेछ भनेर।
यस हजुरलाई चाहिँ अब कम्पनीमा चाहिँ कामसाम चाहिँ जस्तो भए पनि बाहिरको वातावरण चाहिँ एकदम ठिक मन परिरहेछ।
एकदम दामी छ।
अनि धेरैले भन्छन् कम्पनीमा चाहिँ गाली गर्छ, यहाँ धेरै हुन्छ नि त समस्याहरू पऱ्यो, तपाईँको कम्पनीमा अथवा तपाईँलाई अहिलेसम्म परेको केही अनुभव?
त्यस्तो छैन हामीलाई त्यस्तो खासै, हाम्रो आफ्नै डिपार्ट छ, आफ्नै काम, भोटेहरूसँग त्यस्तो खासै उनी हुँदैन, आफ्नो काम गर, त्यो यति गर्नु उति गर्नु भन्ने प्रेसरहरू हुँदैन, आफ्नै मनले हो।
भनेपछि कोरियाको बसे बब्बाल रमाइलो भइरहेछ एकदम।
रमाइलो भइरहेछ एकदमै।
अनि नेपाल कहिले जाने त?
नेपाल अब खोइ ठ्याक्कै एक वर्ष पछाडि सायद हुन्छ होला अब।
ल हुन्छ त, आज इन्जोय गर्नुहोस्, फुटबल खेल्नु, आज सँगै खेल्नुपर्छ फुटबल। फेरि म चाहिँ अर्को नै हाम्रो नेपाली दाजुसँग कुरा गर्न जाँदैछु। Let's see. हजुरको शुभ नाम?
मेरो चाहिँ पन्त अनिल। हजुर।
अनि हजुर चाहिँ अहिले चाहिँ कोरिया आएको कति वर्ष भयो?
मेरो 3 वर्ष लगभग हुन आँट्यो।
3 वर्ष। 3 वर्षको अन्तरालमा तपाईँको चाहिँ होइन कोरियाको हाइएस्ट स्यालेरी कति हो?
Highest salary 42 lakh won.
Korean
Nepali 4,20,000 सम्म मात्रै।
नेपाली 4,20,000।
हजुर हजुर।
यो अब यो चाहिँ तपाईँको होइन नर्मली सधैँ यस्तै आइरहेको छ कि?
होइन, यो समयअनुसार अब ओटीले कन्भर्ट त ओटीमा हुनुपर्ने हो खास। अब ओटी धेरै भयो भने, थुकपुन धेरै भयो भने पाउने हो, नत्र अब त्यही मिनिमम भनेको चाहिँ अब त्यही 35-36सम्म, त्यहाँभन्दा माथि चाहिँ यसो ओटी सोटी भयो भने ढाकाढुका जाने हो। 48सम्म कहिलेकाहीँ थापिन्छ।
हाइएस्ट भनेको 48 भनेको लगभग 5 लाख नेपाली।
नेपाली झन्डै।
अनि लगभग 5 लाख नेपाली त हजुरको ओटी धेरै हुँदाखेरि।
हजुर, ओटी हुँदा अनि थोकपुन अब यहाँको रातो बिदाहरू सुता पर्दाखेरि चाहिँ अलिक धेरै थापिन्छ भनौँ न।
ए अनि हजुरको लगभग रातो बिदा परेन, काम पनि धेरै चलेन, नर्मल कति आउँछ?
त्यस्तो हुँदा त 27-28 भन्दा माथि आउँदैन।
27-28 भनेको नेपाली 2,80,000 त्यति आउँछ।
2 लाख 80, 70-80 हजार, 2 लाख।
अनि कोरियामा चाहिँ स्पेसली के हुन्छ भने धेरैको क्वेसन, काम पनि धेरै गाह्रो अनि पैसा पनि धेरै हुन्छ भन्छ, यो विचारमा तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको 3 वर्षको अन्तरालमा?
अब काम जहाँ पनि अब त्यही हो, काम अलिक गाह्रो हुँदा अलिक खटेर गर्न सक्दा पैसा हुने नै हो। जहाँ अब काम अनुसारको दाम भनौँ न, अब त्यस्तै काम अनुसारको दामै भनौँ न, अलिक दुःख गरे अनुसार हुने हो।
अनि हजुरलाई चाहिँ कामको हुन्छ नि धेरै प्रेसर हुन्छ, कोरियनले धेरै भन्छ, तपाईँको 3 वर्षको अन्तरालमा चाहिँ कस्तो अनुभव छ केही?
छैन छैन, त्यस्तो प्रेसर केही परेको छैन। अहिले हामीलाई नर्मलै छ। अब हामी त त्यो पनि धेरै छौँ नेपाली, त्यस्तो धेरै गाह्रो भएको छैन।
अनि हजुरको जस्तो कोरियामा चाहिँ धेरै सेवा सुविधाको बारेमा पनि धेरै क्वेसनहरू भइरहेको छ क्या होइन, अनि हजुरको कम्पनीको सेवा सुविधा चाहिँ कस्तो छ?
एकदम राम्रो, फेसिलिटी एकदम राम्रो छ हाम्रो चाहिँ, केही कुराको कमी छ जस्तो लाग्दैन, सबै राम्रो छ। होस्टेल पनि राम्रो छ। अब सिक्ताङहरू त त्यही भइहाल्यो, राम्रै भइहाल्यो। अब चाहिँ नि अब कम्पनी पनि राम्रै भन्नुपर्छ, यसलाई नराम्रो भन्न मिल्दैन। अब स्यालेरी कन्भर्ट गर्दा नि त राम्रै आएको छ नि त, त्यो एकदम सबै सबै राम्रो, एकदम राम्रो छ।
नेपाली 5 लाख भनेको अब। अनि स्पेसली हजुर अब कोरियामा चाहिँ 3D काम बाहेक अरू केही गर्नु हुँदैन पाइँदैन भन्ने हुन्छ नि E9को, तपाईँको चाहिँ कस्तो छ त्यसमा?
खास त 3D काम गर्न, 3D त 3D नै हो। अब अहिले त खास 4D भन्छ 3D भन्दा पनि।
हजुर
अब कोरियामा आएर गर्ने भनेको त म्याक्सिमम् सबै आउने भनेको यसरी पासर गरेर आउनेहरूले त सबै 3D नै गर्ने हो। त्यस्तै त्यस्तै 3D नै गर्नुपर्छ।
जे होस् जे भयो नि अब कहिले 5 लाख कहिले 2.5 लाख, जे होस् खुसी हुन्छ।
ल एकदम एकदम ह्याप्पी, एकदम ह्याप्पी, भने भन्दा सोचे भन्दा धेरै खुसी।
सो अनि हजुरको फर्स्ट टाइम हो कोरिया भन्नाले
फर्स्ट टाइम, हजुर हजुर हो।
यो कोरियाभन्दा पहिले कुनै देश जानुभएको
योभन्दा गएको थिइनँ, गएको थिइनँ।
थियो? जानुभएको थिएन। जे होस् कोरियामाको 3 वर्षको अन्तमा चाहिँ धेरै खुसी हुन्छ तपाईँ।
एकदम एकदम भन्नै पर्दैन।
भनेपछि अब जस्तो हजुरहरू यहाँ पब्लिकमा होइन यसरी काम अब जस्तो काम सकेर कहिलेकाहीँ ओटी चाँडै सकेर नै आउँछ भन्ने सुनेको थिएँ मैले होइन। जस्तो जे होस् फुटबल खेल्दाको मजा र काम कम्पनीको मजा हुन्छ नि, कस्तो कतिको डिफ्रेन्ट कसरी लिनु?
डिफ्रेन्ट भनेको अब दिनभरि काम गरिन्छ कम्पनीमा, अब अलिअलि स्ट्रेस भएकोलाई चाहिँ बेलुका आएर यहाँनिर इजी तरिकाले यसो साथीभाइसँग खेल्दा ओर्दाको रमाइलो बेग्लै छुट्टै छ, आनन्द भनौँ न। सबै अब आफूले सोचे भन्दा चाहिँ जे होस् गाउँघर जत्तिकै छ, अब केही फरक जस्तो लाग्दैन। सबै अब नेपाली धेरै छौँ, त्यस्तै त्यस्तै छ।
जे होस् कोरियाको बसेर राम्रो भएको छ।
एकदम एकदम।
हुन्छ धन्यवाद हजुरले चाहिँ आफ्नो 3 वर्षको सेयर गर्नुभयो। स्पेसली के थियो भने नेपालमा बस्ने हुने दाजुभाइहरूले कोरियन पढ्नेहरूले पनि धेरै क्वेसन गर्नुहुन्छ कोरियाको बारेमा होइन। सो त्यसको लागि स्पेसली भिडियो बनाएको थिएँ, हजुरले इम्पोर्टेन्ट समय दिनुभयो होइन।
हजुर हस्, धन्यवाद धन्यवाद।
सो अब अर्को भिडियो बनाउँदा फेरि यस्तै केही क्वेसनहरू कसैले सोध्यो भने चाहिँ यस्तै स्पेसल म हजुरलाई
हुन्छ, अब सकेसम्म दिउँला के अरे, अब आफूलाई नआएको कुरा त कहाँबाट गर्ने हो र, आफूलाई आएसम्म दिउँला।
होइन हजुरले भोगेको अनुभवको कुरा सेयर गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्, फेरि फेरि
सो अब चाहिँ सँगै फुटबल खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ है त।
ल।
सो फेरि पनि म फेरि अर्को हाम्रो नेपाली दाजुसँग फेरि कुरा गर्न जाँदैछु। सो स्वागत छ मेरो च्यानलमा।
धन्यवाद भाइ, नमस्कार। म सर्वप्रथम त मेरो बसन्त भाइलाई अब पहिलादेखि नै अब सुरुवाती अवस्थादेखि नै बसन्त भाइको युट्युब च्यानलहरूमा अब उसको चाहिँ मिनी भ्लगदेखि लिएर अब लङ भ्लग पनि आउँदैछ, सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तथापि पनि हामी कसै अब कामको बावजुद पनि बिजी भएर अथवा कुनै फुर्सदिलो समयमा यहाँहरूले पक्कै पनि अब सब्सक्राइब गरेर हेरिदिनु होला, लाइक कमेन्ट जस्तो हुन्छ जस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। र हामी यो कामको दौडानमा हुँदाहुँदै पनि बिजी समयमा हुँदाहुँदै पनि हामी कहिलेकाहीँ चाहिँ यो स्वास्थ्य स्फूर्त यानि कि यो कोरियामा चाहिँ अझ हामी स्वास्थ्यलाई चाहिँ अति धेरै ख्याल गर्नुपर्छ। जबसम्म स्वास्थ्य भइयो तबसम्म हामी हरेक हिसाबले काम गर्न सक्छौँ, पैसा कमाउन सक्छौँ, यानि कि आफन्तसँग भेटघाट गर्न सक्छौँ भन्ने हिसाबले हामी पनि यसो अब त्यत्रो धेरै प्रोफेसर त होइन हामी, तर पनि अब यसो स्वास्थ्य भइन्छ कि र स्वास्थ्य हुनुपर्छ भन्ने हिसाबले हामी यसो फुटबल खेल्न, प्र्याक्टिस गर्न र साथीभाइसँग यसो भलाकुसारी र साथीभाइ भाइचाराको हिसाबले हामी सबैजना जम्मा भएर आउने गर्छौँ। त्यसमा पनि बसन्त भाइले अब यो खालको अब उसको चाहिँ भ्लगहरू हेर्न पाउँदा, यो भ्लगमा जोडिन पाउँदा अझै धेरै खुसी लाग्छ। यसको लागि बसन्त भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। अनि मेरो स्पेसली म तपाईँलाई धन्यवाद भन्छु, तपाईँले चाहिँ मेरो च्यानललाई धेरै सपोर्ट पनि गर्नुभयो पहिलेदेखि। सो स्पेसल चाहिँ नेपालमा हुने धेरै दाजुभाइहरू कोरियन पढ्नेहरूदेखि लिएर होइन धेरैको क्वेसन हुन्थ्यो, त्यसको त्यो क्वेसनहरू दूर गर्न के हुन्छ नि उनीहरूलाई बुझाउनको लागि चाहिँ स्पेसली कमेन्टमा रिप्लाई दिनुभन्दा पनि हजुरलाई भिडियोको मार्फत रिप्लाई दिने भन्ने तरिकाले चाहिँ हजुरसँग कुरा गर्न मन लागेर चाहिँ आज हजुरको छोटो मिठो इन्टरभ्यू जस्तो टाइपले चाहिँ लिन खोज्दैछु होइन। सो आज चाहिँ अब क्वेसनबाटै सुरु गरौँ न होइन सिधै। सो हजुर चाहिँ कोरियाको कति वर्ष?
म लगभग अहिले एक वर्षको रनिङमा लगभग अब 17-18 महिना भनौँ न त्यति भयो। जे होस् बसन्त भाइभन्दा अलिकति ढिलो नै आएको हो।
म 3 महिना भयो ढिलो होइन।
हो, बसन्त भाइभन्दा ढिलो हो।
सो 2 वर्ष 1.5 वर्ष भनौँ न, 1.5 वर्षको अन्तरमा हजुरको सबसे हाइएस्ट सेलेरी भनेको कति आयो?
मेरो हाइएस्ट स्यालेरी भनेको गत साल लगभग अन्तिम अन्तिममा त्यही हो 40 देखि 45 लाख भनेको अब नेपाली 4 लाख 4.5 लाखसम्म चाहिँ थापियो। तर धेरै महिना त्यस्तो चाहिँ भएन। अब यहाँ पनि कोरियामा पनि कस्तो हुँदो रहेछ भने अब कम्पनी कतिपय कम्पनीहरू कम्पनीको अवस्था अनुसार काम चल्ने भएकोले गर्दाखेरि अब कम्पनी कहिले धेरै आउने कहिले थोरै पैसा धेरै आउने त भइरहन्छ।
हजुर।
तर त्यसमा पनि अब कम्पनी राम्रो र काम डिमान्ड भयो भने जता पनि चल्ने हो, त्यही हो। अब एभरेजमा ठिकै छ। नेपालमा अब बेरोजगारी बस्नुभन्दा यहाँ आएर अब राम्रै छ भनौँ न।
त्यसो अनि तपाईँको अनि 4 लाख 4.5 लाख भनेको राम्रै। अनि लगभग तपाईँको काम चल्दा त्यति आयो लगभग, नत्र अनि बेसिक कति आउँछ लगभग नर्मल्ली काम चल्यो भने कति आउँछ सम्झ हुन्छ नि?
नर्मल्ली त हाम्रो यो पहिला नै अब हाम्रो एग्रिमेन्ट हुन्छ, यो कन्ट्र्याक्ट पेपरमा नै हुन्छ। हाम्रो नर्मल्ली 20 लाख वन भनेको नेपाली चाहन्छन् अब 2 लाखको पेरिफेरी त हाम्रो काम भनेको बेसिक 8 घन्टा गर्दा मात्रै पनि 2 लाख चाहिँ आउँछ। त्यसमा अब ओटी सोटी 2-4 घन्टा गर्दाखेरि हाम्रो 2.5 लाखसम्म चाहिँ म्याक्सिमम् आउँछ। त्यसमा अब जसको ओटी चल्यो, जसको चाहिँ अब अरू बेलामा अब बिदाको बेलामा रातो बिदाको बेलामा काम चल्यो उसको बढी आउने हो। त्यही हो, कोरियामा अब दुःख गरे अनुसार पैसा कमाइ छ, सन्तुष्ट छौँ र रहनु पनि पर्छ भन्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई।
सो अनि ल एकदम खुसी लाग्यो तपाईँसँग कुरा। र अनि अर्को कुरा के, जस्तो धेरैले सोच्छन् कोरियामा चाहिँ 3D काम हुन्छ होइन, यसको विचारमा चाहिँ तपाईँलाई कस्तो काम छ होइन, के छ कस्तो छ कम्पनीमा काम, सो केही सेयर गरिदिनु हजुरको हुन्छ नि त्यो 1.5 वर्षको अन्तरको अनुभवमा।
यो 3D चाहिँ पक्कै पनि यो कोरियामा अत्यन्तै यो अब विश्वको कोरिया लगभग अब दोस्रो तेस्रो नम्बर बिजी राष्ट्रमा पर्छ। अब जतिखेर पनि इङ्गेज भइरहने, काम भइरहने, जहाँ धेरै पैसा हुन्छ त्यहाँ काम पनि हुन्छ र जति काम गर्न सकियो त्यति पैसा हुने हो। र यो गाह्रो र सजिलो भन्ने सवालमा चाहिँ कस्तो छ भने कोरियामा विभिन्न कम्पनीहरू इन्डस्ट्रियल कम्पनीहरू भएकोले गर्दाखेरि अब कृषि क्षेत्रमा त्यस्तै अनुसारको काम छ।
हजुर।
र यो कम्पनी क्षेत्रमा चाहिँ कस्तो छ भने अब यहाँनिर विभिन्न केमिकलदेखि लिएर विभिन्न फलामजन्यका जस्ता कामहरू हुने भएकोले गर्दाखेरि यहाँनिर पक्कै पनि काम गाह्रो छ। कसैको अब हाम्रै साथीभाइहरूदेखि लिएर विदेशी मजदुरहरूको अब कतिपय साथीहरूको चाहिँ अङ्गभङ्ग हुने, कतिको हात चोडिने, अम्ला जाने सम्भावना त्यस्तो धेरै छ। र हाम्रो सवालमा चाहिँ कस्तो छ भने अलिकति केमिकल नै भएकोले गर्दाखेरि हामीलाई पनि अब तत्कालीन असर नभएर पछाडि दीर्घकालीन असरहरू त होला, तर त्यसको लागि सेफ्टी मास्कहरूको प्रयोग अब गर्दैछौँ र गर्नुपर्छ भन्ने हामीलाई पनि माथिबाट कतिपय चाहिँ अब नियम र त्यसको परिधिमा रहनुपर्छ भनेर हामीलाई भनिरहेको हुनाले गर्दा हामीले पनि गरिरहेका छौँ। ठिकै छ। अब हुन त जिन्दगीमा मान्छेको कस्तो हुन्छ, मर्न बाँच्नु त कसैको पनि टुङ्गो हुँदैन।
हो।
अब यही केमिकलले मरे भनेर भन्नु पनि सकिन्न। कस्तो हुन्छ भने मर्ने र बाँच्नेको मान्छेको ठेगान नभएकोले गर्दाखेरि सकेसम्म हामी पनि सेफ्टी भएर र यहाँको काम अब 3Dमै रहेर अब गरिरहँदा पनि हामी सकेसम्म अब जोगिएर गरिरहेको छौँ भन्न चाहन्छु। र जति पनि साथीहरू यहाँनिर काम गरिरहनु भएको छ, यहाँहरूलाई पनि जति डेन्जर एरियामा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, मेसिनमा गर्नुहुन्छ अथवा अन्त केमिकलमा गर्नुहुन्छ, यहाँहरूले पनि सकेसम्म सक्दो अब आफू सेफ्टी भएर आफ्नो स्वास्थ्य ख्याल गरेर गर्नुहोला भन्न चाहन्छु। र हाम्रो चाहिँ त्यही हो, अब कम्पनी अलिकति केमिकल भएकोले गर्दाखेरि सबैजनाको होइन, केही केही डिपार्टमा त्यस्तो छ, तर हामी सकेसम्म सेफ्टी लगाएरै काम गरिरहेका छौँ भन्न चाहन्छु म चाहिँ।
सो मैले नि धेरै अब हजुरको कुरा सुन्दा धेरैको होइन हुन्छ नि, धेरैको पीडा छ कि अब पैसा मात्र होइन, अब केमिकल 3D हुन्छ। सो हजुरले नि सेफ्टीको प्रयोग गरेर काम गर्नु होला भन्न चाहन्छु। अनि सो अनि तपाईँको 1.5 वर्ष अन्तरालमा अनि हजुरको कम्पनीले दिएको सेवा सुविधाहरू के कस्तो छ? अब धेरैले क्वेसन हुन्छ कि कस्तो छ तपाईँको सेवा सुविधाहरू?
कम्पनीको सवालमा चाहिँ सेवा सुविधाको कुरामा चाहिँ अब कोरियामा चाहिँ कस्तो छ भने यहाँनिर चाहिँ अब धेरै ठुला कम्पनी, त्यसमा मझौला कम्पनी र साना कम्पनी भन्ने तिन किसिमको कम्पनीहरू मध्येमा अब जुन कम्पनी चाहिँ ठुला कम्पनीहरू छ त्यसको सुविधा र अब पछि पाउने हरेक सेवा सुविधाको कुराहरू छुट्टै रहे र मझौला कम्पनीमा पनि त्यस्तै रहे, साना कम्पनीको आफ्नै सेक्टरमा हुन्छ रहेछ। र अहिले बिस्तारै अब थाहा हुँदै जाँदाखेरि हाम्रो सवालमा चाहिँ कस्तो छ भने हामीलाई होस्टेलदेखि लिएर अब यावत कुराहरू अब हामीलाई एकदम धेरै नै सुविधा छ जस्तो लाग्छ मलाई चाहिँ। र हामीलाई अब विभिन्न यो वार्षिक रूपमा हिसाब गरिने यो वार्षिक हाम्रो चाहिँ यहाँ कोरियन यनमाल संस्थान भने त्यसको कुराहरू हामी जस्तो कि त्यो चाहिँ कस्तो हो भने वर्षभरिमा हामीले कति पैसा कमाइयो भनेर त्यसको लेखाजोखा गर्ने कुराहरू हो। त्यो गर्दा पनि हामीलाई अब कति पैसाहरू चाहिँ अब रिटर्न भएर आएको छ, कतिपय चाहिँ अब हामीले तिर्नुपर्ने अवस्था पनि छ। त्यसो हुनाले गर्दाखेरि अब कम्पनीको सेवा सुविधाको कुरामा अब सन्तुष्ट नै छौँ भन्न चाहन्छु म चाहिँ हाम्रो कम्पनीबाट।
सन्तुष्ट हुनुहुन्छ। सो अनि ठिक छ, हजुरको सेयरमा चाहिँ हजुरकोले अब 3D कामदेखि लिएर सेवा सुविधा सबै भन्नुभयो होइन। सो स्पेसली अनि कोही क्वेसनहरू चाहिँ सोध्नु मन लागेर हजुरको महत्त्वपूर्ण टाइम दिनु त्यसमा धेरै धेरै धन्यवाद। अनि त्यसमाथि सो नेपालबाट कोही कोरियन पढ्दै हुनुहुन्छ अथवा कुनै अरू वर्करको लागि आउँदै हुनुहुन्छ कोरिया, उहाँहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
विशेष गरी त म जति पनि अब कोरियाको सपना अथवा चाहिँ यो अत्यन्तै ठुलो सपनाको देश रहेको कोरियामा आउनका लागि जति पनि मेहनत र अध्ययन र अध्ययनरत साथीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ सकेसम्म अब आफूले अब दिमागले भ्याएसम्म टाइम दिएर पढ्नु होला। सकेसम्म अब यहाँहरूको समयलाई चाहिँ बाहिर खर्च नगरिकन पढाइमा ध्यान दिएर अगाडि बढ्नु होला भन्न चाहन्छु। र कोरिया आइसके पछाडिको दुःख सुख त छँदैछ, तपाईँहरू यदि सम्झिनुहोस् र यो मात्रै बुझ्नुहोस् कि कोरिया आइसके पछाडिको दुःख म पछि भोगौँला, तर अब अहिले म कोरिया जान्छु भन्ने हिसाबले यहाँहरूले दुःख मेहनत गर्नुहोला र गरे पश्चात यहाँहरूले पक्कै पनि फल पाउनुहुन्छ। यहाँ आइसके पछाडिको दुःख त छँदैछ, त्यस्तै हो। अब नेपालमै हुँदा पनि काम गर्दा दुःख नै हुन्छ, त्यो दुःख गरे बापत मात्रै पैसा पाइन्छ। तर त्यही हो, कोरियामा चाहिँ अब काम गाह्रो भए पनि सजिलो भए पनि भनेअनुसारको र चित्तबुद्ध ज्याला पाइने देश जस्तो लाग्छ मलाई। र यो आउनु पाउँदाको सबैभन्दा ठुलो कुरा चाहिँ यो अब कोरियन सरकार र नेपाल सरकारको यो दोहोरो सम्झौतालाई पनि धन्यवाद दिएर हामी जस्तो मान्छे यहाँ आएर चाहिँ यो हिसाबमा अब गाह्रै काम भए पनि सजिलो भए पनि पैसा कमाउन पाउँदाखेरि अत्यन्तै खुसी छु। र जति पनि साथीभाइहरू हुनुहुन्छ यहाँहरू पनि खुसी रहनुहोला भन्न चाहन्छु। र नेपालमा जति पनि अध्ययन गरिरहनु हुने साथीभाइहरूलाई पनि सक्दो मेहनत र आफूले लगनशील भएर पढ्नुहोला, पढिदिनु होला। यहाँहरूलाई पनि पक्कै पनि अवश्य पनि यहाँहरूको ढोका खुल्नेछ र खुल्ला छ र तपाईँहरूले मेहनत चाहिँ पक्कै पनि गरिदिनु होला र हुनेछ भन्ने आशा गरेको छु।
सो धेरै धेरै धन्यवाद हजुरलाई, हजुरको इम्पोर्टेन्ट समय दिएर चाहिँ जे होस् नेपाली कोरियन नेपालमा बस्ने कोरियन पढ्दै गर्ने अथवा नेपालमा बसेर कोरियाको बारेमा बुझ्नेहरूको लागि एकदम स्पष्टीकरण उहाँलाई एन्सर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब चाहिँ ढिलो पनि भयो होला हजुर बल खेल्नलाई, सो सँगै बल खेल्नुपर्छ अब होइन। सो धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै के भन्न चाहन्छु?
विशेष गरी धन्यवाद मेरो बसन्त भाइ र मेरो आफ्नै कम्पनीमा गर्ने भाइ, एकदमै भाइलाई यहाँहरू सबैजनाले जति पनि देश विदेशमा अन्त जहाँसुकै भए पनि यहाँ भाइको भ्लग हेर्नुहुन्छ, यहाँको हरेक हिसाबमा अब उहाँको के अरे टिकटक आउँछ, भिडियो आउँछ, मिनी भ्लग आउँछ, यहाँहरूले हेरेर कमेन्ट गरेर यहाँहरूले चाहिँ मनोरञ्जन लिएर पक्कै पनि अब सब्सक्राइब गरेर भाइलाई चाहिँ अझै भाइको यस्तै यस्तै अब भ्लगहरू, यस्तै यस्तै खालको मिनी भ्लगहरू यो आउँछ भन्ने आशा लिएको छु र भाइले पक्कै पनि यहाँहरूलाई मनमा लागेको कुरा र जिज्ञासा लागेको कुराहरू अब यहाँहरूको माझमा पुर्याइदिनेछ र यहाँहरूले पनि बुझ्न सक्नुहुनेछ र बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। विशेष गरी बसन्त भाइलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै बसन्त भाइको युट्युब च्यानलमा गएर बसन्त घिमिरे भ्लगलाई यहाँहरूले धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब गरेर यहाँहरूले छोडिदिनु होला। र जाँदा जाँदा भित्र गएर पनि यहाँहरूले पक्कै पनि एक लाइक र एक कमेन्ट चाहिँ केही नगर्दा पनि त्यति चाहिँ ठोकिदिन सक्नुहुन्छ। प्लिज सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यहाँहरूलाई एकदम विनम्रका साथ अनुरोध गर्न चाहन्छु। र अझै धेरै बसन्त भाइले योभन्दा धेरै पछाडि पछिल्लो दिनहरूमा अझै धेरै धेरै कुराहरू लिएर आउनेछ र तपाईँहरू प्रतीक्षा गर्नुहोला। तर त्योभन्दा अगाडि तपाईँहरूले कमेन्ट गरेर नभुल्नु होला है त।
धेरै धेरै धन्यवाद दाइ।
विशेष गरी धन्यवाद बसन्त भाइलाई पनि।
ल ल धन्यवाद दाइ। सो अब चाहिँ सँगै फुटबल खेल्नुपर्छ है त। ल ल दाइ, ल धन्यवाद।
ओके ल।
मैले हाम्रो नेपाली दाजुहरूसँग कुरा गरेँ। सो धेरै चाहिँ नेपालमा हुने धेरैजना कोरियन पढ्ने अथवा कोरिया आउन खोज्ने, वर्किङ भिसा आउन खोज्नेहरूको धेरै क्वेसन हुन्थ्यो। सो त्यसैलाई मध्यनजर गरेर यो भिडियो मैले बनाएको। सो भिडियो अन्तिमसम्म हेर्नुभयो होला, सो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो भिडियोहरू चाहिँ केही न केही भए पनि हजुरहरूको क्वाइरिजहरू चाहिँ थाहा पाउनुभयो होला अथवा बुझ्न सक्नुभयो होला भन्न चाहन्छु। अनि सो जाँदा चाहिँ मेरो नयाँ च्यानलमा नयाँ आउँछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। र यस्तै यस्तै जानकारीमूलक भिडियोदेखि लिएर मेरो भ्लगहरू अहिले कोरियाको बारेमा भिडियोहरू चाहिँ म बनाएर लिएर आउने नै छु। सो अहिलेको लागि बाई, बिदा लिँदै सबैलाई धन्य, यहाँसम्म भिडियो हेरिदिनु त्यसको लागि सबैलाई धन्यवाद भन्दै अर्को भिडियोमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.